परब्रह्म तस्मै श्री गुरवे नमः।
हे बलशाली आत्मा, तपाईभित्रको सबल परमात्मालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन कार्यक्रम जागरणमा। आज पनि आत्मीय सन्देशसँगै स्वामी आनन्द विनोदको। आजकल हामी विविध व्यावहारिक विषयवस्तुमाथि सजीव चर्चा गर्दैछौँ, लाइभ। आउनुहोस्, आज पनि चर्चामा प्रवेश गरौँ। साँच्चै भन्ने हो भने मित्र, आजकल म सतह सतहमा पौडिरहेको जस्तो लाग्छ। मनको बारेमा, मनको शक्तिको बारेमा, आन्तरिक शक्तिको जागरणको बारेमा म चर्चा गर्दैछु आजकल। तर यी सब अध्यात्मका प्रवेशद्वार हुन्। छिट्टै आउँदो श्रृङ्खलादेखि म अध्यात्ममा प्रवेश गर्नेछु। भर्खरै दशैंलाई विदा गर्यो मित्र। अब आउँदो शनिबारबाट तिहार सुरु हुन्छ। 9 गते काग तिहार। यसपाला कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ, कार्तिक 10 गते। 11 गते गोवर्धन पूजा र कार्तिक 12 गते मंगलबारको दिन भाइटिका। शुभकामना प्रिय मित्र, यी पावन पर्वहरूको। आउनुहोस्, अब चर्चामा प्रवेश गरौँ। पूर्व उद्घोष गरे अनुसार संशयात्मा विनश्यति, शङ्कामाथि, सन्देहमाथि, बहममाथि आज चर्चा गर्छौँ। भगवान श्री कृष्णको उद्बोधन हो यो गीतामा, संशयात्मा विनश्यति, शङ्कालु व्यक्तिको विनाश हुन्छ। जुन मनुष्य शङ्का गर्दछ उसलाई यो लोक परलोक कतै पनि सुख प्राप्त हुँदैन। सन्देह वृत्तिले उसको विनाश गर्दछ। कुरुक्षेत्रमा अर्जुनको अगाडि कौरवका ठूला ठूला सेनाहरू सजिएर उभिएका थिए। त्यो समूहमा उसका बन्धुबान्धव, नातेदार, गुरुजन, स्वयं भीष्म पितामह पनि थिए। तर कौरव अन्यायको पथमा हिँडिरहेको थियो। त्यत्रो राज्यबाट 5 गाउँ दिन पनि तयार थिएनन्। तर यता युद्धको मैदानमा अर्जुन सोच्दै थिए कि आफ्ना परिवारजनको हत्या गरेर मलाई त महापाप लाग्छ। गुरु द्रोणाचार्य, भीष्म पितामह, जसको काखमा खेले म कसरी मारौँ, कसरी युद्ध गरौँ तिनीहरूसँग? यदि लडिन भने द्रौपदीको अपमानको बदला कसरी लिने? आफ्नो अधिकारको राज्यलाई कसरी प्राप्त गर्ने? उल्टै कौरवले हामीलाई मार्दिन सक्छन्। यसरी अर्जुनको मनमा द्वन्द्व चलिरहेको थियो, शङ्का उपशङ्का चलिरहेको थियो। एकातिर दयाको भावना थियो, अर्कोतिर कर्तव्य थियो। दया भन्दै थिए कि यी तेरा आफन्त हुन्, नमार, मान्यजन हुन्, तर कर्तव्य भन्दै थियो, अन्याय र असत्यको बाटोमा हिँड्नेहरू कहिल्यै आफ्ना हुँदैनन्। ती त शत्रु हुन्, प्राणका प्यासा हुन्। त्यसकारण आफ्नो अधिकारको लागि लड्नै पर्छ। यसरी अर्जुन शङ्का उपशङ्काको द्वन्द्वमा अल्झिरहेका थिए, उल्झिरहेका थिए, निर्णय गर्न सकिरहेका थिएनन्। यस्तो अवस्थामा कृष्णले उनलाई सहयोग गरे, उत्प्रेरणा दिए, काउन्सिलिङ गरे र भने, हे अर्जुन, बेकारको मोहबाट उम्क तिमी, आफ्नो कर्तव्यलाई पालना गर तिमी। श्रीमद् भागवत गीता उत्प्रेरक ग्रन्थ हो मित्र, शङ्का मेट्नको लागि हो। शङ्का मेटिएपछि अन्त्यमा अर्जुनले भने, नष्टो मोह स्मृति लब्धा। हे भगवान, मेरो मोह नष्ट भयो, शङ्का दूर भयो, अब म लड्छु। शङ्का मेटिने बित्तिकै आन्तरिक शक्ति जुर्मुराएर उठे। जबसम्म अर्जुन शङ्कामा डुबिरहेको थियो, उसको शक्तिहरू पङ्गु बनिरहेका थिए। हो मित्र, हामी पनि उफ, के गरौँ, कतातिर बढौँ, कसलाई विश्वास गरौँ, कसलाई विश्वास नगरौँ, मेरो स्वास्थ्यले साथ दिने हो कि नदिने हो, व्यापारमा घाटा पो लाग्ने हो कि, परीक्षा बिग्रिने पो हो कि, यस किसिमको शङ्का उपशङ्काले हामीलाई पनि कमजोर बनाइदिन्छ। अपर्याप्ततामा शङ्का उत्पन्न हुनु स्वाभाविक होला, तर सर्वसम्पन्न हुँदाहुँदै पनि आफ्नो शक्तिहरूमाथि शङ्का गरिरहनु कुफललाई निम्त्याउनु हो मित्र। संशय वृत्तिको अर्थ हो स्वयं आफ्नो शक्तिहरूप्रति अविश्वास। जीवनमा आनन्द र उन्नतिको लागि मित्र शङ्कालु प्रवृत्तिलाई त्याग गर्नुपर्छ। एउटा अर्को प्रसङ्ग पहाडको कुरा हो। एकपटक राति एकजना व्यक्तिलाई लघुशङ्का भयो, पिसाब लाग्यो। भयङ्कर जाडोको बेला थियो, बाहिर निस्कन एकदम गाह्रो थियो। श्रीमतीले एउटा कोपरा ल्याइदिन् अँध्यारोमा। पतिले त्यही कोपरामा पिसाब फेरिदिए। बिहान उठे, उज्यालो भयो। पिसाब फेरेको कोपरामा त सेतो पिसाब, पतिको सातो गो। शङ्काले भरियो मन, पक्कै पनि म भित्र कुनै रोग हुनुपर्छ, डरलाग्दो रोग, नत्र पिसाब किन यस्तो सेतो भयो? ऊ वैद्यकमा गयो। परीक्षणै नगराइकन वैद्यले औषधि दिए। तपाईँलाई भयङ्कर मूत्र रोग लागेको जस्तो छ, यो औषधि खानुहोस्। वैद्यको कुरा सुनेर त्यो पति मानसिक रोगी जस्तै बन्यो, डिप्रेसनमा गयो, निरन्तर भ्रम र शङ्कामा रहन थाल्यो। उफ, अब म मर्छु होला। संयोगले एक दिन एकजना अर्को विज्ञ व्यक्तिसँग त्यो व्यक्तिको भेट भयो। विज्ञ व्यक्ति सोध्दछन्, के भयो, किन यस्तो ओइलाएको, एकदमै अँध्यारो छ त अनुहार। उसले एकदम निराश आवाजमा बोल्यो, खोइ के भयो के भयो। वैद्य बाले मधुमेह हो कि अथवा डरलाग्दो असाध्य मूत्र रोग हो भनेर अनुमानको आधारमा औषधि दिनुभएको छ, खाँदैछु, केही फरक परेको छैन, झन् रोग बढे जस्तो लाग्छ हजुर। भएको के थियो? विज्ञले पुनः प्रश्न गरे। उसले सबै हाल सेतो पिसाबको बारेमा बतायो। पिसाब जाँचेको त छैन, डाक्टरकोमा त गएकै छैन। धत, पिसाबको परीक्षण गराउनुहोस् न, जानुस्। पिसाबको जाँच गराइयो। पिसाब जचाउँदा केही पनि देखिएन। अनि त्यो विज्ञ व्यक्तिले भने, त्यो कोपरा हेरौँ त जसमा तपाईँले राति पिसाब फेर्नु भएको थियो। कोपराको परीक्षण गर्दा के थाहा लाग्यो भने त्यो कोपरामा कसैले बाँकी रहेको चुन राखिदिएको रहेछ, चुन। अब शङ्का हरायो। तुरन्त स्वस्थ भयो त्यो पतिदेव महोदय। लल्याक लुलुक भएको उसको जाँगर फेरि पलायो। यस्तो हुन्छ मित्र शङ्काको असर। तपाईँलाई पनि कहिलेकाहीँ अनुभूति भएको होला नि यस किसिमको शङ्काको घटना।
मलाई त घटेको छ। समय मिल्यो भने म अन्तिम अन्तिममा त्यो घटनालाई बताउनेछु। मैले आश्रममा त बारम्बार बताएको छु। शङ्का, यो बहम एउटा अन्धकार हो मित्र, जसले मनुष्यको चित्तवृत्तिलाई भ्रान्त बनाउँछ र सङ्कल्प शक्तिलाई क्षीण तुल्याउँछ। अनि अर्को कुरा, कसैमाथि पनि अकारण शङ्का नगर्नुहोस्। मान्छे मान्छेको नाता टेलिप्याथिक रिलेसन हुन्छ। कसैप्रति कुनै शङ्का पलायो भने प्रत्यक्ष उसँगै बसेर निरूपण गरौँ। निरूपण भनेको कन्फर्म गरौँ। श्रीमानलाई श्रीमतीको चरित्रमाथि शङ्का लाग्यो भने, श्रीमतीलाई श्रीमानको चरित्रमाथि शङ्का लाग्यो भने, बाल बच्चाको स्वभाव खानपानप्रति शङ्का लाग्यो भने प्रत्यक्ष अगाडि गए बसेर चाहिँ छलफल गरौँ। तर बहम बोकेर मनमा चाहिँ बहम बोकिरहने अनि भन्न चाहिँ नसक्ने, त्यसो गर्दा के हुन्छ भने त्यो अर्को पक्ष दोषी होइन भने पनि हामीले जुन शङ्का गरेको छौँ त्यो शङ्काको विचार तरङ्गित भएर उसको मनमा, उसको मस्तिष्कमा प्रवेश गर्छ र उसलाई त्यो शङ्का जुन गरिएको छ त्यो भावमा उत्रौँ उत्रौँ लाग्छ, गरौँ गरौँ लाग्छ। त्यसकारण कल्पित भयबाट हटाउनुहोस् मनलाई, सदाको लागि निकालिदिनुहोस् कल्पित भयहरूलाई मनबाट। प्रिय मित्र, शङ्का, सन्देह, बहम मनुष्यको ठूलो मानसिक कमजोरीहरू हुन्। बारम्बार यी दुर्बलताहरूमा फसिरहँदाखेरि तपाईको मन पनि कमजोर हुँदै जान्छ। शङ्कालु व्यक्ति बिस्तारै बिस्तारै अविश्वासी, सङ्कोची र कायर बन्दै जान्छ अनि साना साना कुराहरूमा पनि भयभीत हुन थाल्छ। झुट्ठा कल्पना र मिथ्या भयमा लिप्त रहन्छ। अत्यधिक शङ्का गर्नुको परिणाम आफ्नो विनाश छ मित्र। त्यसकारण गीतामा भनिएको संशयात्मा विनश्यति। अत्यधिक शङ्काशील व्यक्ति चिन्तित रहन्छ, निराश रहन्छ। उसको मनमा विभिन्न किसिमका विरोधी विचारहरू, विकारहरू जस्तै ग्लानि, लज्जा, अस्थिरता, कायरता, असन्तोष, उदासीनता, कुतर्कहरू, यसको सङ्घर्ष चलिरहन्छ। उसको जीवन अव्यवस्थित र अशान्त रहन्छ। मानसिक व्याकुलता एवं दुर्बलता बढ्दै जान्छ उसको, अनि स्मरण शक्ति पनि ह्रास हुँदै जान्छ। शङ्काको रोगबाट मुक्ति पाउनु छ भने दृढतापूर्वक आफ्नो विवेक र मनोबलमा वृद्धि गर्दै जानुपर्छ। जे काम गर्ने हो त्यो तुरन्त निर्णय गर्नुपर्छ। निर्णय अनिर्णयको बन्दी बन्नु हुँदैन, निर्णय गरिहाल्नुपर्छ। चारैतिरबाट विचार पुर्याउनुपर्छ, सोच्नुपर्छ, तर निर्णय चाहिँ छिट्टै गर्नुपर्छ। अनि एकपटक निर्णय गरिसकेपछि त्यसमा डटिरहनुपर्छ, लागिरहनुपर्छ। गल्ती र असफलताको कल्पना पनि गर्नु हुँदैन, मस्तिष्कमा प्रवेश गर्नै दिनु हुँदैन। असफलताको भाव आइरह्यो भने त्यसलाई बोध र विवेकले पन्छाउनुपर्छ, कारण पत्ता लगाउनुपर्छ अनि पन्छाउनुपर्छ। तर व्यर्थमा मिथ्या भ्रममा लिप्त रहनु हुँदैन। जुन वस्तु वा परिस्थितिबाट हामी भयभीत हुन्छौँ, वास्तवमा त्यो प्राय काल्पनिक हुने गर्दछ। कल्पित भयलाई हृदयबाट सधैँको लागि निकालेर निडर बन्नुपर्छ। म यो कुरामा सफल हुन्छु, मेरो भविष्य उज्जवल छ, म आफ्नो आकांक्षाहरूलाई पूर्णतया प्राप्त गरेरै छोड्छु, कुनै पनि हालतमा पूर्ण उन्नतिशील, सुखी र आनन्दित हुनेछु भविष्यमा। मलाई सफलता र विजय प्राप्त भएरै छोड्ने, प्राप्त गरेर छोड्छु म। संसारका सफल व्यक्तिहरूले झैँ विजयको वैजयन्तीलाई फहराएरै छोड्नेछु। म भाग्यमानी छु, म सफल व्यक्ति हो। यस प्रकारको भावना मनमा स्थिर गरौँ, आत्मसुझाव दिने गरौँ।
उद्यम गरौँ, पुरुषार्थ गरौँ, शारीरिक र मानसिक रूपबाट स्वस्थ बन्ने जमर्को गरौँ। बारम्बार आफ्नो मनलाई सकारात्मक भावहरूमा केन्द्रित गरौँ। कहिलेकाहीँ एकान्तमा बसेर यस्ता सकारात्मक निश्चयहरूप्रति आफूलाई दृढ गरौँ। यस्तो सोचौँ, मानौ तपाईँका मनोरथहरू क्रमशः तपाईँतिर आकर्षित हुँदैछन्। ल अफ एट्र्याक्सन, आकर्षणको नियमले तपाईँलाई पछ्याउँदैछ। तपाईँको समस्या समाधान हुँदैछ। सँगसँगै शारीरिक र मानसिक अनि आध्यात्मिक सिद्धिहरू प्राप्त हुँदैछ। म आत्मा हुँ, परमात्माको अंश हुँ। अहं ब्रह्मास्मि, तत्त्वमसि, शिवोहम सोहम, सर्वं खल्विदं ब्रह्म अनलहक, बिस्मिल्लाहि रहमानि रहिम, कुल हुवल्लाहु अहद, अल्लाहु समद, लम यलिद या लम युलद या लम यकुलहु कुफुवन अहद, पितृपुरुषेभ्यो नमः, ऋषिर्देव्यो नमः, ब्रह्मार्पण ब्रह्म हविर, ब्रह्माग्नो ब्रह्मणाहुतम, ब्रह्मैव तेन गन्तव्यम, ब्रह्मकर्म समाधिना। आफूलाई ब्रह्म ठान। अद्भुत अन्तिम प्रसङ्ग। मैले अघि भने नि, समय मिल्यो भने अन्तिममा म आफ्नो प्रसङ्ग जोड्छु भनेर शङ्काको सम्बन्धमा। म आफै पनि धेरै पटक शङ्का र बहमको शिकार भएको छु मित्र, मेरो साधना कालमा। त्यस्ता अनगिन्ती घटनाहरूमध्ये आज एउटा घटनालाई उल्लेख गर्ने अनुमति चाहन्छु। 50-55 सालतिरको कुरा होला। लहलहमा मैले पनि स्टुल टेस्ट गराएँ, दिशाको परीक्षण गराएँ। त्यो ल्याब टेस्ट गर्दाखेरि ल्याब टेक्निसियनले के भन्यो भने, तपाईँको पेटमा त टेपवर्म छ, टेपवर्म, यस नाना गरेको टेपवर्म, एकदम अटेरी जुका र खास गरी सुँगुरको मासु खानेहरूलाई हुने जुका। म त शुद्ध शाकाहारी, कसरी लाग्यो मलाई, कसरी प्रवेश गर्यो मेरो पेटमा यो जुकाले? अब मलाई शङ्का र उपशङ्काले गाँस्न थाल्यो। र त्यस बेलाको त्यो डाक्टरले उसले नक्सा बनाएर देखाएर यस्तो यस्तो हुन्छ टेपवर्म, यस्तो यस्तो हुन्छ टेपवर्म। मलाई त राति त्यो टेपवर्म पेटमा चलेको जस्तो लाग्न थाल्यो। उसले भनेको थियो ब्रेनमा, मुटुमा प्रवेश गर्छ टेपवर्मले। मैले साँच्चै नै मुटुतिर जाँदै गरेको अनुभव गर्थेँ, दिमागतिर टेपवर्म चढ्दै गरेको अनुभव गर्थेँ। तर वास्तवमा पछि के थाहा लाग्यो भने त्यो टेपवर्मको ओभा, अन्डा सर्कुलेसनमा गयो भने, ब्लडको सर्कुलेसनमा गयो भने अनि त्यहाँबाट चाहिँ सम्भावना मुटुमा, फोक्सोमा, ब्रेनमा जाने सम्भावना रहेछ। मैले बुझ्दै बुझिनँ, शङ्कै शङ्कामा जिउँदो लास बनेको थिएँ म। त्यस्तो तपाईँलाई नहोस्। आजलाई यति नै प्रिय मित्र, म फेरि तिहार पर्वको शुभकामना दिन्छु र विश्व जागरण अभियानको आश्रममा गत श्रावण महिनादेखि विशेष साधना चलिरहेको छ। तपाईँलाई आमन्त्रण गर्छु। सबकन्सियस माइन्डको रिप्रोग्रामिङ असाध्यै महत्त्वपूर्ण वैज्ञानिक ध्यान पद्धति, सबकन्सियस माइन्डको रिप्रोग्रामिङ, यो कुराको मैले तपाईँलाई जानकारी गराएँ। र आजको लागि भने कार्यक्रम जागरणबाट आत्मीय सन्देशसँगै यो स्वामी आनन्द विनोद तपाईँकै आफ्नो कार्यक्रम जागरणबाट बिदा चाहन्छ। बिदा पाऊ, प्रणाम।